आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको नयाँ अङ्कमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज मैले टफ टकमा आफ्नो काम र सोचले नेपाली समाजमा आफ्नो छुट्टै परिचय बनाउन सफल एक नेपाली चेलीलाई तपाईहरू समक्ष कार्यक्रममा निम्ताएको छु। उहाँ हुनुहुन्छ निर्मला ज्ञवाली। जन्मदै दृष्टिविहीन निर्मलाले यस्तो पारिवारिक हौसला पाउनुभयो कि उहाँले आफन्तको मायाले क ख रा मात्र सिक्नु भएन कि उहाँको कडा मिहिनेत र धैर्यताले गर्दा अमेरिकासम्म पुगेर अध्ययन गर्ने मौका समेत पाउनुभयो र आज धेरैकी उदाहरण बन्नुभएको छ। गुल्मीमा जन्मनुभएकी निर्मलाले अमेरिकी सरकारले प्रदान गर्ने फुलब्राइट स्कलरसिपमा अमेरिकाको कोलोराडो स्टेट युनिभर्सिटीबाट समाजशास्त्रमा स्नातक तहको अध्ययन गरेर नेपाल फर्कनु भएको छ। हाल उहाँ झापामा भुटानी शरणार्थीहरूको पुनर्वासमा क्रियाशील IOM नामक संस्थामा काम गरिरहनु भएको छ। आफू दृष्टिविहीन भएर पनि अरू आँखा देख्ने मानिसहरूसँग बराबर काम गर्दै निर्मला आफूले खाने जागिरबाट केही रकम उबारेर समाजसेवामा तल्लीन रहँदै आउनुभएको छ। गाउँमा खानेपानीका लागि परियोजना सञ्चालन गर्नेदेखि लिएर आफ्नो जन्मदिन जस्ता महत्त्वपूर्ण अवसरहरूमा मलाई उपहार होइन बरु म जस्तै दृष्टिविहीन भाइ बहिनीहरूका लागि नगद दिनुहोस्, जसले ती विद्यार्थीहरूका लागि छात्रवृत्तिका लागि रकम जुटोस् भन्ने जस्ता आग्रह गर्दै आउनुभएको छ। आउनुहोस्, स्वागत गरौँ निर्मला ज्ञवालीलाई। निर्मलाजी नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
दसैँ कस्तो रह्यो?
एकदम रमाइलो। म दमकमा काम गर्छु। मैले चाहिँ कार्तिकको 3 गतेसम्म पुरा काम गरेँ। 3 गते राति रात्रि बस चढेर दमकदेखि बुटोल आएँ। बुटोलमा केही दसैँको किनमेल गरेँ। त्यसपछि बुटोलदेखि घर पुगेँ। घर पुगेर मेरो घर चाहिँ लुम्बिनी अञ्चल, गुल्मी जिल्ला, दरबार देवीस्थान गाविस, वार्ड नम्बर 1, देउराली बाटामुनि भनेर चिनिन्छ। हामी गुल्मी चारपाला भन्छौँ। त्यहाँ मेरो घर पर्छ। त्यहाँ गएँ। त्यहाँ गएर दसैँको रमझममा चुर्लुमै डुबेँ।
कहाँ कहाँ जानुभयो टिका थाप्न?
टिका थाप्न त म चार घर हाम्रो दाजुभाइ साखै हाम्रो बुवाहरू चाहिँ म साइलाकी छोरी हुँ। अनि ठुलो बुवाको हातको टिका लगाएँ। अब मेरो घरमा टिका लगाउनु स्वतः भइहाल्यो होइन। ठुलो बुवाको हातको टिका लगाएँ, काइला बुवा कहाँ टिका लगाएँ, आमै हुनुहुन्छ। काइला बुवाकोमा चाहिँ मेरो बुवाको कान्छी हजुर, कान्छी आमा भन्नाले सौतेनी आमा होइन कि कान्छी आमा भन्छौँ हामी चाहिँ पश्चिमतिर चाहिँ। मेरो बुवा चाहिँ जेठाको छोरा, अनि बुवाको
जे होस् तपाईँले नातागोता धेरै ठाउँ जानुभयो टिका लाउनलाई।
नाता गोता हजुर हजुर चार घर टिका लगाएर त्यसपछि म बुटोल आएँ। तर बुटोल आउने क्रममा घरबाट हिँडेँ, गाडी अति भिड थियो। मैले बुटोल आउने सम्भावना त्यो दिन देखिनँ। त्यसपछि मेरो माइल दाई हिमलाल गेवाली, उहाँको जेठ सासूको घर लक्ष्मी गेवाली हुनुहुन्छ, डौडालमा हुनुहुन्छ, उहाँहरूको घर गएर दाइका ससुराल गएर त्यहाँ दसैँको दिन बसेँ। अनि दसैँको भोलिपल्ट काठमाडौँ आउनुको लागि बुटोलसम्म आएँ। बुटोलमा मेरो कान्छा मामा गोविन्द गेवाली हुनुहुन्छ, उहाँहरूको घरमा पुगेँ र बुटोलबाट राति 10 बजेको रात्रि बस चढेर अनि एकादशीको दिन बुटोलबाट राति बस चढेर 10 बजेको राति बस चढेर द्वादशीको दिन बिहान 5:30 बजे वनस्थली ओर्लिएँ। वनस्थलीमा मेरो ठुल्दाई नहेन्द्र गेवाली चाहिँ मलाई बस ढुङ्गे धारामा लिन आउनुभयो।
तपाईँलाई यो सोसलाइज गर्न अलिक बढी नै मनपर्छ, धेरै साथीभाइ भेटघाट गर्न ओर्न,
साह्रै रमाइलो लाग्छ। हजुर, मलाई एकदम रमाइलो लाग्छ। म नेपाली संस्कारका राम्रा कुरालाई मैले संरक्षण गर्छु, अनुकरण गर्छु, अनुसरण गर्छु, नराम्रा कुरालाई संशोधन गर्छु। मलाई तिज पनि लाग्छ, दसैँ पनि लाग्छ, माघे सङ्क्रान्ति पनि लाग्छ, तिहार पनि लाग्छ। चाडपर्वहरूका राम्रा कुरा म सबै मान्छु।
साथीभाइलाई बोलाएर घरमा आफै पकाएर खुवाउन पनि बडो एकदम उत्साहित हुनुहुन्छ
ए खुवाउँछु मैले, खुवाउँछु, जाने कुरा खुवाउँछु, नजाने कुरा सिक्छु पनि।
है?
मैले अमेरिकामा अध्ययन गर्दाखेरि 21जना विदेशीहरूलाई नेपाली खाना पकाएर खुवाएको थिएँ, खुवाउने अवसर पाएकी थिएँ।
ती सबै दृष्टि भएकै थिए, तपाईँ एक्लो दृष्टिविहीनले 20-21 जनालाई घरमा खाना पकाएर खुवाउनु भयो।
सबै दृष्टि, हजुर म दृष्टिविहीन थिएँ, खाना पकाएर खुवाउने अवसर पाएकी थिएँ। अनि त्यतिखेर चाहिँ एकजना विदेशी साथीले के भन्नु, तिमी त क्यान्टिन खोलेर मेरो देशमा बस न भन्नुभयो।
ओहो,
अनि मैले तपाईँको देशमा क्यान्टिन खोलेर बस्ने होइन, म मेरो देशमा गएर धेरै चिज गर्नु छ भनेर फर्किया मान्छे हो कि म।
यो जाँगर यति धेरै ऊर्जा कहाँबाट आउँछ? सामान्यतः अलिकति दृष्टि नभएका मान्छेहरूमा अरू अरू प्रवृत्ति हेर्दाखेरि चाहिँ अलिकति आइसोलेसनमा बस्ने खालको स्वभाव हुन्छ कि त्योभन्दा एभरेज मान्छेभन्दा बढी एनर्जी हुन्छ, के गरौँ के गरौँ भन्ने भइरहन्छ।
कि तपाईँ अलिकति फरक मान्छे?
कसरी बुझ्ने त्यसमा फरक पर्छ। यसमा चाहिँ कसले कसलाई कस्तो वातावरण दिइन्छ। दुर्भाग्य कस्तो छ भने नेपालमा छोरो जन्मे बोर्डिङ विद्यालय, छोरी जन्मे सरकारी विद्यालय, अपाङ्गता भएका बच्चाहरू जन्मे संस्थाले हेर्नुपर्छ भन्ने नकारात्मक सोच धारणा भएका अभिभावक भएको हुनाले हाम्रा अपाङ्गता भएका सबै दाजुभाइ दिदीबहिनीले प्रगति गर्न सक्नु भएको छैन। र ममा अपाङ्गता भइदियो, यो दुर्भाग्य हो। तर मेरो लागि भाग्य के भइदियो भने मेरो दाइ बलराम गेवाली, मेरो दिदी सीता गेवाली, उहाँहरू पनि पूर्ण दृष्टिविहीन जन्मजात। जति दाइ दिदीले हन्डर ठक्कर खानुभयो जीवनमा मैले ती हन्डर ठक्कर खानु परेन। र मेरी आमा चुनकुमारी गेवालीले पढ्न त उहाँले आजभोलि प्रौढ कक्षा सिकेर आफ्नो नाम लेख्न सिक्नु भएको छ।
तपाईँहरूले कर लाएर।
उहाँको रहर पनि हो, भाउजूहरूले विशेष गरी माइली भाउजू माया गेवाली, उहाँको सहयोग र प्रयास हो जस्तो लाग्छ मलाई। अब आमालाई कसले प्रेरणा दियो मैले आमालाई सोध्न बाँकी छ, फुर्सद भएको छैन। तर भाउजूले घरमा आउँदाखेरि भाउजूले चाहिँ घरमा काम गरेर आमालाई प्रौढ शिक्षा पठाउनु भयो।
म तपाईँको यी कुराहरूमा आउँछु बिस्तारी, तर बेसिकली म तपाईँ पर्सन त्यहीँबाटै सुरु गर्न चाहन्छु।
हजुर,
तपाईँ अरू बेला पनि तपाईँका अरू समकक्षीहरूसँग पनि मैले केही रिसर्चका सिलसिलामा भेटेका थिएँ, कुरा गरेका थिएँ। जहिले पनि चटक चिटिक्क भएर हाँसी नै रहेर, जहिले पनि एकदम हँसिलो मुद्रामा, एकदम ब्राइट, भाइब्रेन्ट, कलरफुल, एकदम उज्याला लुगाहरू लाएर निस्किनुहुन्छ जहाँ काममा, घरमा, त्यही अवस्थामा। कसरी, मैले अघि तपाईँसँग जोड्न खोजेको त्यही ऊर्जा कहाँबाट आउँछ तपाईँलाई यति धेरै भनेर सोधेको।
ऊर्जा आउनुमा चाहिँ अलिकति मैले जुन अघि कुरामा जोड्दै थिएँ, वातावरण चाहिँ पारिवारिक वातावरण चाहिँ अपाङ्गता भएका व्यक्तिलाई हेला घृणाको दृष्टिले हेर्ने हो भने त्यहाँनिर हिंसाबोध हुन्छ क्या। म चाहिँ गर्व गर्छु मेरी आमाले पढ्न पाउनु भएन, तर मेरो आमाको बुद्धि चाहिँ पढेको भए जुनसुकै राजनीतिज्ञलाई पनि जित्न सक्ने बुद्धि मेरो आमासँग छ है। त्यस्तै गरी मेरो जस्तै भाउजूहरू, दाई भाउजू सबै परिवारले चाहिँ हामीलाई चाहिँ अवसर दिनुभयो, सकेसम्म आफूले दिनुभयो, नसके पर अरूसँग मागेर भए पनि अवसर दिलाउनु भयो कि। हेर्नुहोस् मेरो हातमा यहाँ काटेको छ, सायद दाग नदेखेला टेलिभिजनमा, तर मेरी आमाले मेरो छोरीले हात काट्यो भने कहिले पनि काट्न सिकाउन चाहिँ पछि हट्नु भएन। अहिले म भात पकाएर खानु, म आफै पुरै काम आफै गर्छु। मैले भने अमेरिकामा 21 जना मान्छेलाई खाना पकाएर अहिलेसम्म एकचोटि खुवाउने अवसर पाएकी छु भनेर। यदि मेरी आमाले छामेर यसरी काट्नुपर्छ भनेर नसिकाउनु भएको भए त मैले सक्थिनँ नि त। त्यही भएर व्यक्तिको सामाजिकीकरण हुने र पहिलो पाठशाला भनेको घर, पहिलो गुरु भनेको उनकी आमा, उनका बाउ, उनका दाजु दिदी हुन् नि हो। हाम्रा परिवारले, हामी गर्वसाथ भन्न पाउँछौँ कि हाम्रा परिवारले अपाङ्गता भयो भनेर कहिले पनि कोठामा थुनेर राख्नु भएन। हामी तीनजना दृष्टिविहीन परिवारमा, मेरो बुवा म जन्मेपछि टाइफाइड भएर उहाँको चाहिँ समयमा अस्पताल पुग्न नसकेर दृष्टि गुमे। मेरो मामा हजुर हो, तीनजना दृष्टिविहीनलाई बाल्यकालमा हुर्काउँदाखेरि तिजको गीत गाउन जाँदाखेरि मेरो आमाले डोराएर लानुभयो, अनि बल्ल हामी समाजमा घुलमिल हुन सक्यौँ।
म आउँछु तपाईँको पारिवारिक, तपाईँको बाल्यकालको अवस्थामा म आउँछु।
मेरो आमाले चाहिँ दसैँमा चाहिँ सराय खेल्छन्, पूर्णियाको दिन ठुला पोखरामा अझै पनि मजाले सराय खेलिन्छ। सायद नेपालमा चाहिँ अरू जिल्ला लुम्बिनी अञ्चलका व्यक्तिहरूले बाहेक सराय भनेर बुझ्नुहुन्न है।
बुझ्नुहुन्न कस्तो खेल हो, के हो भनिदिनुहोस्।
सराय भनेको चाहिँ दसैँको दिनदेखि पूर्णिमाको दिनसम्म प्रत्येक ठाउँ ठाउँमा मेला लागे जस्तै पुरा भेला हुने र खेलम भयो वाखै डुङडुङ डुङडुङ हो भन्दै बाजा बजाएर तरवार नचाउने खेललाई चाहिँ सराय भनिन्छ। हाम्रो सुशील अर्यालजीले बुझ्नुहुन्छ कि अब थाहा छैन गुल्मीतिरको को को हुनुहुन्छ यता, पश्चिमाञ्चलमा चाहिँ लुम्बिनी अञ्चलमा चाहिँ यो चलन छ, तर अरू अञ्चलका साथीहरूले बुझ्नु भएन यो कुरा। हाम्री आमाले तिनवटा छोराछोरीलाई डोराएर सराय खेल्न जाने बेलामा पनि लान कहिले पनि पछि हट्नु भएन। र त्यस्तै गरी बुवा त टिकाराम गेवाली स्वर्गवास भएको आज 23 वर्ष भयो।
तपाईँ यो भन्दै हुनुहुन्छ कि परिवारले नै हो उसलाई उसको विकास गर्ने।
परिवारले नै हामीलाई सबै कुरामा संलग्न गराउनु भयो के, सबै कुरामा चाहिँ परिवारले सहभागी गराउनु भयो हामीलाई। हाम्रा साना बुवा झविन्द्र गेवाली जो चाहिँ नेपाल औषधि लिमिटेडमा काम गर्नुहुन्छ, अङ्कलले हामी तीनजना दृष्टिविहीनलाई डोराएर हिँड्दाखेरि अङ्कलका साथीहरूले चाहिँ लाज लाएर मुख छोपेर हिँड्ने, तर अङ्कलले डोराउँदाखेरि रत्नपार्कमा यति धेरै मान्छे हुने कि कहिलेकाहीँ हाम्रो लौरो यसरी तेर्साएर पनि ल हेर तिनवटालाई लिएर आएको भने पनि अङ्कलले डोराउनु भएको छ। तर नेपालमा अपाङ्गता भएका व्यक्तिलाई थुनेर राख्ने प्रवृत्तिबाट चाहिँ हामी मुक्त हुन पाएको भाग्यमानी अपाङ्ग परेको हुनाले हामी अगाडि बढ्या हो। त्यसको लागि चाहिँ हाम्रो चाहिँ परिवारको हात छ। त्यसपछि हामीले मेहनत गऱ्यौँ, आफ्नै ठाउँमा छ।
तपाईँ अहिले एउटा आइएनजिओमा काम गर्नुहुन्छ, अन्तर्राष्ट्रिय, कुनै एउटा अन्तर्राष्ट्रिय संस्थामा काम गर्नुहुन्छ।
म अहिले आइएनजिओ इन्टरनेसनल अर्गनाइजेसन, हजुर हजुर म काम गर्छु।
यो कस्तो संस्था, के हो यो?
यो चाहिँ यो इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन भनेर अङ्ग्रेजीमा भन्छ, अन्तर्राष्ट्रिय आप्रवास सङ्गठन नेपालीमा भन्छौँ। हामीले चाहिँ संयुक्त युएनएचसिआरले संयुक्त
राष्ट्रसङ्घीय शरणार्थी विकास कार्यक्रम, त्यस्तै के
हो, यसैले चाहिँ जो जो शरणार्थीहरूलाई अमेरिका जाने अनुमति जुन प्रक्रिया मिला, हजुर, तेस्रो मुलुक पुनर्वास जाने शरणार्थीहरूलाई चाहिँ पुनर्वास गराउने काममा म चाहिँ सांस्कृतिक अभिमुखीकरण प्रशिक्षकको रूपमा काम गर्छु।
पुनर्वासमा जाने शरणार्थीहरू, तपाईँ एज अ प्रशिक्षक तपाईँको काम के हुन्छ? उनीहरूलाई बुझाउने, भिसा पाइसकेपछि तिमी विदेशमा जाँदा यो यो गर्ने भनेर
मेरो काम चाहिँ मैले पढाउने हो। उहाँहरूको जब सबै कागजपत्र भइसकेपछि उहाँहरूले चाहिँ मेडिकल पास गरिसकेपछि उहाँहरूले चाहिँ अमेरिकाको सरकारले DHS interview, जुन अमेरिकाले चाहिँ ल यो फल्ना शरणार्थीलाई अमेरिका लान्छु भनिसकेपछि अनेक प्रक्रियाहरू हुन्छन्। ती प्रक्रियाहरूमा मैले सोमबारदेखि बिहिबारसम्म चाहिँ विदेशमा गएर सामान्य कुरादेखि लिएर आत्मनिर्भर कसरी बन्ने, गएर दैलो कसरी खोल्ने, टोयलेट कसरी प्रयोग गर्ने, जागिर कसरी खोज्ने, डेरा कसरी खोज्नेदेखि लिएर सब कुरा उहाँहरू स्वावलम्बी हुने पहिलो 6 महिनादेखि 1 वर्षका कुराहरू चाहिँ हामीले पढाउने काम गर्छौँ।
तपाईँले पढाउनुहुन्छ त्यहाँ।
म पढाउँछु। म चाहिँ ट्रेनर, अझै हामी त अझै फेसिलिटेटर भन्न रुचाउँछौँ, किनभने म चाहिँ हामीमा चाहिँ के हाम्रो चाहिँ के सिद्धान्त छ भने व्यक्तिमा ऊर्जा छ, व्यक्तिमा ज्ञान छ, त्यो ज्ञानलाई निकाल्न सिकाउने माध्यम मात्रै हो हामी हो। एउटा माझीले चाहिँ के गर्छ, बोटेले चाहिँ माझी, माफ गर्नुहोस् मेरो घडी बोल्यो, मेरो घडीलाई मैले घन्टै पछि बोल्ने बनाएको छु, समय थाहा पाउनलाई अलिकति गाह्रो छ कि म बिजी छु, घडी हेर्ने नै फुर्सद छैन मलाई।
ठिक छ, ठिक छ, ठिक छ।
यो हामीले चाहिँ के गर्छौँ भने एउटा बोटेले जुन डुङ्गा खियाउँछ नि, त्यो डुङ्गा खियाएर त्यो खोलाबाट नदीमा चाहिँ वल्तिर पल्तिर तार्ने हो, राम्रोसँग तरेर अगाडि हिँड्ने हिँड्छन्, नहिँड्ने हिँड्दैनन्। हामी चाहिँ तर्ने माध्यम मात्रै हौँ। र मैले चाहिँ अहिले
निकै पपुलर हुनुहुन्छ शरणार्थीहरूको बिचमा तपाईँलाई धेरै।
म प्यारो छु, मलाई थाहा छ, मेरो साथीहरूले चाहिँ सिस्टर म तपाईँको क्लासमा पढौँ भनेर प्रार्थना गरेको थिएँ, पढेँ भनेर पहिलो दिन आउनुहुन्छ कि। यो वाक्य मेरो लागि एकदम जति दुःख परे पनि यो वाक्य चाहिँ एकदम सन्तुष्टि वाक्य हो।
कसरी त्यस्तो प्यारो हुनुभयो? गुल्मीमा जन्मिनु भएको मान्छे झापामा गएर काम गर्नुहुन्छ, भुटानबाट लखेटेका शरणार्थीहरू त्यहाँ छन्, त्यसमा के तपाईँको स्वभाव अथवा?
मान्छेले मान्छेलाई मान्छेले गर्ने व्यवहार गरियो भने प्यारो भइदो रहेछ। म शरणार्थी भनेर उहाँहरूलाई हेला गर्दिनँ। जो अरू मान्छेले शरणार्थीलाई हेर्ने दृष्टिकोण छ, अरू मान्छेले अपाङ्गता भएको मान्छेलाई हेर्ने दृष्टिकोण छ, अरूले शरणार्थीलाई हेर्ने दृष्टिकोण छ, मान्छे गन्दैन।
अनि धेरै वर्ष, 2-4 वर्ष अगाडि विदेश गएका ती शरणार्थीहरूले तपाईँलाई अहिलेसम्म इमेलहरू पठाउनुहुन्छ?
लेख्नुहुन्छ साथीहरूले, लेख्नुहुन्छ साथीहरूले धेरै इमेलहरू लेख्नुहुन्छ मसँग। म चाहिँ धेरैको साथी भएको छु, धेरैको दिदीबहिनी दाजुभाइ भएको, दाजुभाइहरूले दिदीबहिनी भन्न रुचाउनुहुन्छ, दिदीबहिनीले मेरो दिदी छैन म दिदी भन्छु ल भन्नुहुन्छ। कति साथी सिस्टर हजुरले सिकाएको कुरा चाहिँ म आज अन्तर्वार्तामा भन्दैछु भनेर मलाई फोन गर्नुहुन्छ। म धेरैको विदेशी स्वदेशी मेरा मोबाइलमा घन्टी बज्छन्, खुसी लाग्छ
तपाईँ आफूलाई पनि धेरै खुसी लाग्छ होला उनीहरूको।
मलाई, खुसी लाग्छ। मलाई किन खुसी लाग्छ भने मैले कहिले पनि मेरो कक्षा सकिएपछि मैले चाहिँ इभ्यालुएसन मूल्याङ्कन गर्दिनँ। मेरो मूल्याङ्कन जुन दिन हुन्छ जब मेरा विद्यार्थीले अथवा मेरा सहभागीहरूले अमेरिकामा गएर उनीहरू सफल हुन्छन् नि, त्यतिखेर मेरो सही मूल्याङ्कन हुन्छ जस्तो लाग्छ। त्यही भएर मैले जुन प्रत्येक तालिममा चाहिँ तालिमको अन्तिममा मूल्याङ्कन गर्ने विधि छ नि, प्रविधि छ नि, ए यो ट्रेनरले कस्तो गर्यो, ABCD 1 2 देखि 10 सम्म चेक गर्ने दिन खतरा खुत्रो दिने चलन छ नि, म गर्दिनँ त्यो। किनभने मेरो सफलता भनेको जब मेरा विद्यार्थी उहाँ गएर चाहिँ सफल हुन्छन् अनि त्यसपछि उनीहरूले टक्क इमेल लेख्छन्, आउँछ सिस्टर आज म डक्टर भएँ, सिस्टर मैले तपाईँले भने यसो गरेँ, टक्क त्यतिखेर इमेल आउँछ नि, dear Nirmalaji today I'm a doctor, thank you for your advice, there is lot that our refugee need to learn from you. प्रिय निर्मला आज म डक्टर भइसकेको छु, तपाईँले जे सिकाउनु भयो त्यसको लागि धेरै धन्यवाद, हाम्रा भुटानी साथीहरूले तपाईँबाट धेरै सिक्नुपर्छ भनेर जब चिठी आउँछ नि, यी नै हुन् मेरा सफलताका कथाहरू।
समुद्र पारी छन् तपाईँका कति विद्यार्थीहरू होइन?
मेरा समुद्र पारी छन्, मैले 5000 विद्यार्थीलाई पढाइसकेँ।
आउनुहोस्, तपाईँ आफूले कसरी पढ्नुभयो? म तपाईँको बाल्यकालको कुरा कोट्याउन चाहन्छु, भनिदिनुहोस् न।
मेरो जन्म लुम्बिनी अञ्चल गुल्मी जिल्ला दरबार देवीसन गाविस वार्ड नम्बर 1 मा 2040 साल 6 महिना 9 गते असोजको 9 गते भएको हो।
तपाईँ
त्यसपछि म जन्मजात दृष्टिविहीन हुँ। मेरो परिवारमा हामी 5वटा छोराछोरी हौँ, एउटै बुवा आमाका। मेरो जेठो दाई नहेन्द्र गेवाली जो उदयपुर सिमेन्ट फ्याक्ट्रीमा हुनुहुन्छ, उहाँसँग दृष्टि छ। मेरो दाई हिमलाल गेवाली जो नेपाल नेत्रीन सङ्घको महिला छात्रावासको विद्यालयमा होस्टेलमा हुनुहुन्छ, उहाँसँग पनि दृष्टि छ। त्यसमुनि दिदी सीता गेवाली जन्मजात दृष्टिविहीन जन्मिनुभयो।
दाजु बलराम गेवाली जन्मजात दृष्टिविहीन जन्मिनु भयो, म जन्मजात दृष्टिविहीन जन्मेँ।
तपाईँहरू परिवारमा 5जना छोराछोरी मध्ये 3जना दृष्टिविहीन, 2 छोरी र 1 छोरा।
3जना दृष्टिविहीन, दुई छोरी र एक छोरा। म जन्मेपछि टाइफाइड भयो। टाइफाइड भएपछि मेरो बुवाले पनि दृष्टि गुमाउनु पर्यो। मेरो घरमा अस्पताल, राम्रो अस्पताल थिएनन् र मेरो मामा गोविन्द गेवालीले, माफ गर्नुहोस्, गोविन्द पन्थी जो अहिले बुटोलमा हुनुहुन्छ, मेरो मामा कान्छा मामा गोविन्द पन्थीले चाहिँ बुवालाई सीतापुर लाँदाखेरि 2 दिन ढिला भएछ। 2 दिन ढिला भएको हुनाले बुवाको चाहिँ दृष्टि टाइफाइडको कारणले दृष्टि गुम्यो। चार चारजना एउटै परिवारमा अपाङ्गता, ग्रामीण परिवेश, गरिबी, अझै त्यसमा पनि तैँले पूर्वजन्ममा पाप गरेका थिइस्, त्यही भएर तेरा चाहिँ छोरछोरी यस्ता जन्मे, तँ यस्तो भइस् भन्ने समाज, होइन, साह्रै दुःख थियो। तर मेरो बुवाको चाहिँ चिन्तै चिन्ताले म 6 वर्षको हुँदाखेरि बुवाको पनि मृत्यु भयो है। बाल्यकालमा 6 वर्षको उमेरमा बुवाको मृत्यु भयो। र दिदीलाई चाहिँ साना बुवा झविन्द्र गेवाली, मामा उमनाथ पन्थी अनि त्यसपछि लगायत अरू शुभचिन्तकहरूले हजुरबुवा सबै मिलेर चाहिँ काठमाडौँ ल्याएर चाहिँ दिदीलाई खगेन्द्र नवजीवन केन्द्रमा पढाउन थाल्नु भएको थियो। खगेन्द्र नवजीवन केन्द्रमा दिदीले 8-7 कक्षामा अनौपचारिक शिक्षा हो, इन्फर्मल एजुकेसन हो दिदीको। दिनको 2 पिरियड 3 पिरियड पढाइ हुन्थ्यो। त्यसपछि दिदीलाई वेदवासका कामहरू सिकाउँथे, बुन्न सिकाउँथे।
अहिले के गर्नुहुन्छ तपाईँको दिदी?
मेरो दिदी नेपालको पहिलो दृष्टिविहीन महिला जसले डिग्री पास गर्नुभएको छ र मावि लेबोरेटरी विद्यालयमा चाहिँ उहाँले लेबोरेटरी किर्तिपुरमा छ नि लेबोरेटरी स्कुल जो दृष्टिविहीनहरू र दृष्टियुक्त व्यक्तिहरूलाई पढाइन्छ, त्यहाँ चाहिँ दिदीले पढाउने काम गर्नुहुन्छ। उहाँ चाहिँ नेपालको पहिलो दृष्टिविहीन महिला जसले डिग्री पास गर्नुभएको छ, तर उहाँको योग्यतालाई नेपाल सरकारले कदर गर्न, सम्मान गर्न, कदर गर्न सकेका छैन र उहाँले मावि लेभलसम्म मात्रै पढाउन पाउनु भएको छ। त्यसै गरी मेरो दाइ बलराम गेवालीले पनि यही भानुभक्त स्कुल पानी पोखरीमा पढाउनुहुन्छ, प्रावि लेभलको डिग्री गरेका मान्छेले
तपाईँहरूको एक्सेस चाहिँ त्यो जिल्ला गुल्मीबाट यो शिक्षाको एक्सेस चाहिँ कसरी भएछ, त्यो अवसर कसरी पाउनुभयो?
साना बुवा झविन्द्र गेवाली, मामा उमनाथ पन्थी, त्यसै गरी गोविन्द पन्थी सबै मिलेर चाहिँ उहाँहरू काठमाडौँमा, साना बुवा चाहिँ झविन्द्र गेवाली जो इन्जिनियरिङ पढ्न पुल्चोक इन्जिनियरिङ क्याम्पसमा काठमाडौँ आउँदाखेरि दिदीलाई ल्याउनु भयो। दिदीलाई त्यसपछि दाइलाई ल्याउनु भयो, बलराम गेवालीले सीता गेवालीलाई दुवैलाई ल्याउनु भयो। जब दिदी 8 कक्षामा पुग्नुभयो अनि त्यसपछि दिदीको शिक्षा चाहिँ बाटो बन्द भयो। जुन संस्थाले दिदीलाई चाहिँ शिक्षाको लागि स्पोन्सर गरिरहेको थियो त्यो उनीहरूले चाहिँ गर्न नसक्ने भए। अब त्यसपछि दिदीले चाहिँ पढ्न नपाउने स्थिति आएको थियो। एकजना हङ्गेरीको नागरिक ओल्गा मुरे, हङ्गेरीको जन्म, आप्रवासी भएर अमेरिकामा 6 वर्षमा प्रवेश, अमेरिकामा चाहिँ उहाँले वकिल भएर चाहिँ काम गर्नुभयो र कमाएको पैसा म जस्ता आवश्यक परेका व्यक्तिलाई नेपालमा पढाउन खर्च गर्ने एउटा महान व्यक्तित्व हुनुहुन्छ। मेरो जीवनको दोस्रो आमा भन्छु म उहाँलाई, ओल्गा मम्मी भन्छु। ओल्गा मम्मीले चाहिँ
उहाँले तपाईँलाई स्पोन्सर गरिदिनु भयो।
स्पोन्सर गर्नुभयो। उहाँको स्पोन्सर गर्ने पनि रमाइलो कहानी छ। उहाँ नेपालमा घुम्न आउँदाखेरि खुट्टो भाँचिएछ, ट्रेकिङ गर्न आउँदाखेरि डोकोमा बोकेर डाक्टर अशोक कुमार बास्कोटाको हस्पिटलमा ल्याइएछ। त्यहाँ चाहिँ सबै अपाङ्गता भएका मान्छेहरू यत्तिकै बसिरहेको देखेर चाहिँ उहाँले प्रश्न गर्नुभएछ, किन यी मान्छेहरू विद्यालय नगएका भन्ने चाहिँ डाक्टर अशोक कुमार बास्कोटालाई प्रश्न गर्नुभएको छ। यिनीहरू शिक्षाका भोका छन्, शिक्षा लिन तिर्खाएका छन्, तर यिनीहरूलाई साधन र स्रोत छैन, अपाङ्गता भएका छन् र अपाङ्गता भएका मान्छेले यहीँ ल्याएर थन्काएका छन्, यिनीहरूलाई पढ्ने अवसर छैन। चन्द्रावती खनाल र सीता गेवाली, चन्द्रावती खनाल चाहिँ उहाँको दुईटा खुट्टा घुँडादेखि छैन है, दुईटै खुट्टा चाहिँ जलेको छ र उहाँलाई र सीता गेवालीलाई चाहिँ ओल्गा मुरेले पहिलोचोटि नेपालमा स्पोन्सर गर्न सुरु गर्नुभयो। अनि त्यसपछि
होइन, त्यति धेरै डिटेल्समा नजाउँ, म तपाईँको पर्सनल लाइफमा आइरहेको छु।
जब दिदी 9 कक्षामा पुग्नु भएको थियो त्यतिखेर दिदीले चाहिँ, सीता दिदीले ओल्गा मुरेसँग मेरो बारेमा कुरा गर्नुभयो। मेरी बहिनी छ, पढ्न तीक्ष्ण बुद्धिकी छ, पढ्न पाइ छैन, त्यसलाई चाहिँ ल्याएर पढाउनु पाए हुन्थ्यो भनेर चाहिँ ओल्गा मुरेसँग कुरा गरेपछि ओल्गा मम्मीले चाहिँ ल म तिमीलाई स्पोन्स, म उसको स्कुलको खर्च तिर्दिन्छु भन्नुभयो। र 2045 सालको
ठिक छ, त्यति धेरै डिटेल्स पनि पर्दैन। तपाईँहरूलाई चाहिँ ओल्गा मुरेले स्पोन्सर गरेर पढाउनु भयो।
हजुर नेपाल युथ अपर्च्युनिटी फाउन्डेसन, पहिला नेप्लिज युथ अपर्च्युनिटी फाउन्डेसन थियो, अहिले नेपाल युथ फाउन्डेसन संस्था हो होइन। यो संस्थाको संस्थापक ओल्गा मुरेले चाहिँ म चाहिँ उहाँलाई जीवनको दोस्रो आमा भन्छु। मेरा 3टा आमा हुनुहुन्छ अहिलेसम्म।
होइन, मैले बुझेँ। अनि उहाँको स्पोन्सरसिपमा तपाईँले शिक्षा लिने अवसर प्राप्त गर्नुभयो।
हजुर, मैले उहाँको स्पोन्सरसिपमा मैले अवसर पाएँ। हजुर,
त्यहाँ तपाईँ गुल्मीमा भएको मान्छेलाई एउटा कुनै विदेशीले देख्नु पर्यो। नेपालीहरूले चाहिँ त्यसरी सहयोग गर्ने चलन छैन, बरु विभेद गर्छन्, होइन?
यही दुःख लाग्छ मलाई। मलाई चाहिँ हङ्गेरीकोमा जन्मेको मान्छेले कि नेपालको सरकार अथवा नेपाली मान्छेले किन सहयोग गर्न सक्दैन?
त्यो होइन, हामी कहाँ पनि त्यो मन त ठुलै, छाती त ठुलै भयो जस्तो लाग्छ। कहाँ कहाँ मन्दिर बनाउने, त्यो पुराण भएको ठाउँमा गएर सारा जग्गा जमिन दिने वचनबद्धता प्रकट गर्छन्, तर अपाङ्गता भएका मान्छेलाई चाहिँ हेरिँदैन राम्रोसँग, पढाइन्छ पढाउनुपर्छ भन्ने छैन।
तर अपाङ्गता भएका मान्छेलाई घरभित्र थुनेर राख्ने, घरभित्र थुनेर राख्ने, समाजमा देखायो भने बेइज्जत हुन्छ भनेर सोच्ने
कि त मरेका नाममा पनि त्यस्ता फाउन्डेसन इस्टाब्लिस गर्ने अथवा मन्दिर बनाउने के गर्ने चलन चाहिँ हुन्छ, चौतारा बनाउने।
चलन छ होइन। तर यस्तो भइदियो कि यो जुन प्राकृतिक रूपमा ठगिए तापनि उनीहरूमा भिन्नै क्षमता छ, यिनीहरूलाई अवसर दिनुपर्छ, अवसर दियो भने केही गर्न सक्छन्, यिनीहरू भिन्नै किसिमले सशक्त छन् भन्ने सोचको विकास भएन कि मेरो मुलुकमा होइन।
जिउँदो कुनै अपाङ्गता भएको मान्छेलाई सहयोग गर्ने धारणा छैन।
अब मेरो आमालाई चाहिँ मेरो छोराछोरी हामी आँखा नदेख्नु हुनु त मेरो आमाको लागि दुःख हो नि त होइन। ठिकै छ, आँखा नदेखेर के भयो र, यिनीहरूलाई पढाउँला, पिर नमान भनेर सम्झाउनुको सट्टा चाहिँ तँ पापिनी भन्न थालेपछि त त्यो घिउ नुन घाउमा चाहिँ नुन चुक लगाएको भयो नि त। हो, यो सोचको विकास के आइदिनु पर्यो भने नि हाम्रो मुलुकमा प्रकृतिले ठगे तापनि समाज परिवार, समाज र राष्ट्रले ठग्नु भएन, अवसर दिनु पर्यो भन्ने सोच आउनु पर्यो क्या यहाँनिर। त्यसपछि क्षमता त सबैको एउटै त हो नि, तपाईँको नि मस्तिष्क उयो, मेरो पनि मस्तिष्क उयो, तपाईँको मस्तिष्कमा नि यहाँभित्र एक मुठीको आकारको छ, 1 किलोको वजन छ होइन।
ठिक छ, अब यो तपाईँ एउटा उत्साहित परिवार जसले तपाईँलाई हौसला दियो त्यो परिवारमा जन्मिनु भएकोले तपाईँले त त्यो एउटा वातावरण पाउनुभयो। ओभरअल देशको स्थिति हेऱ्यो भने चाहिँ अरू बालबालिकाले दृष्टिविहीन भएर जन्मिँदाखेरि चाहिँ उसले शिक्षामा उसको पहुँचको अवस्था बिल्कुल निरीह छ, मायालाग्दो छ।
एकदम एकदम माया लाग्दो, डर लाग्दो छ, चिन्ताजनक छ। र नेपालमा करिब तथ्याङ्कले आफ्नै भन्ला, मेरो विचारमा 15% यो द्वन्द्वकालदेखि चाहिँ 15% अपाङ्गता छ र त्यसमा 15% अपाङ्गतामा जम्मा 10% अपाङ्गता भएका मान्छेको केही पुनर्स्थापना छ, केही शिक्षा छ, केही अवसर छ। अरू बाँकी 90% त दैलोभित्र कोठाको चाहिँ चारवटा कुनामा थुनेर बसेका छन्। परिवारले चाहिँ मेरो अपाङ्गता छ भएको छोराछोरी छ भनेर गर्वसाथ देखाउन सक्ने वातावरण नेपालमा भएन क्या। तपाईँले अपाङ्गता भएको छोराछोरी देखायो भने तपाईँको समाजमा बेइज्जत हुन्छ अरे, त्यही भएर देखाएको छैनन्। हो, यो हामी जम्मा यो पढे लेखेका 10% छौँ नि, अब यी हामीले चाहिँ 90%लाई अवसर खोल्ने अवसर, हामीले बाटो खोल्नुपर्ने आवश्यकता छ।
तपाईँको क्याम्पस स्तरको पढाइ चाहिँ कसरी अगाडि बढ्यो?
मैले अब जब ओल्गा मुरेको सहयोगमा मैले पढ्ने अवसर पाएँ, काठमाडौँको लेबोरेटरी स्कुल किर्तिपुरमा छ, लेबोरेटरी हायर सेकेन्डरी स्कुल, जहाँ मेरो अहिले दिदी त्यहीँ पढाउनुहुन्छ, मेरी दिदीले। अनि त्यहाँ आएर मैले चाहिँ ब्रेल सिकेँ। हामीले पढ्ने स्किल चाहिँ स्पर्श गरेर छामेर पढ्छौँ, जसलाई ब्रेल लिपि भनिन्छ, ब्रेल लिपि सिकेँ। त्यसपछि जुन यो 1 वर्षको कोर्स हो, दाइ दिदीले नै आँखा देख्नुहुन्थेन, मैले पढ्न सुरु गर्दा दाइले चाहिँ 8मा पढ्नुहुन्थ्यो, दिदीले 10मा पढ्नुहुन्थ्यो होइन। दिउँसो चाहिँ गुरुआमाले सिकाउने, बिहान बेलुका दाइ दिदीले चाहिँ विशेष कोचिङ गर्दाखेरि मैले चाहिँ 1 वर्षको कोर्स 6 महिनामा सिकेँ र बाँकी 6 महिनामा चाहिँ 1 र 2 को कोर्स सकेर आएको 1 वर्षमा म 3मा कक्षामा पढेँ। त्यसपछि 3 र 4 मैले लेबोरेटरी सेकेन्डरी हायर स्कुलसम्मै पढेँ। 5 कक्षादेखि आइडियल मोडल स्कुल झम्सिखेलमा पढेँ र एसएलसी पनि मैले त्यहीँ दिएँ। 600 विद्यार्थीमा म मात्रै एक्लै दृष्टिविहीन छात्र थिएँ त्यहाँनिर। अनि त्यसपछि जब एसएलसी फर्स्ट डिभिजन 64.28% ल्याएर मैले एसएलसी पास गरेँ। एसएलसीमा मैले अलिक धेरै नम्बर ल्याउने थिएँ, नेपालको प्रविधिले गर्दा मैले धेरै नम्बर ल्याउन सकिनँ, किनभने नेपालको प्रविधिमा चाहिँ ज्यामिति 30 नम्बरको चित्र गर्नुपर्छ, मसँग दृष्टि छैन, त्यसले गर्दा मैले चित्र गर्न सकिनँ। मैले विज्ञानमा पनि चित्र गर्नुपर्ने, टाकटुक गरेर 56
सामान्यतः दृष्टिविहीनहरूको जाँच दिने तरिका चाहिँ तपाईँले बोल्ने अनि एउटा आँखा देख्ने मान्छेले लेखिदिनुपर्छ छेउमा।
अरूले लेख्ने हो, लेखिदिनु पर्ने हो होइन। र त्यसमा पनि उनीहरूले 8 कक्षा पास भएको मान्छे दिन्छन् र हामीले भनेको हिसाबका कुराहरू कति कुरा 8 9 को 10 को र 8 को मिल्दैन र हामीले र हिसाब दृष्टिविहीनहरूको लागि गाह्रो हुन्छ, किनभने हिसाब भनेको हेरेर गर्ने कुरा हो र हिसाबमा चाहिँ ज्योमेट्रीका कुराहरू हुन्छन् हो। या नेपालमा चाहिँ एउटा यस्तो परिपाटीको सृजना हुनु पर्यो जहाँ चाहिँ दृष्टिविहीन व्यक्तिले चित्र पर्ने कुराहरू गर्न नपरोस् अथवा चित्र पर्ने कुरामा चाहिँ उसलाई चाहिँ अर्को प्रश्न दिनु पर्यो कि। मेरो दृष्टि नभएको कारणले मैले 56 मार्क्स चाहिँ मैले एसएलसीमा छुनै पाइनँ, न त मैले 70% ल्याउँथेँ, मैले त मेहनत गरेर पढेकी थिएँ। तर 56%, 56 मार्क्स ओभरअलमा 56 मार्क्स भनेको त्यतिखेरको 8% चाहिँ मसँग यी दुईटा आँखाले नदेख्ने कारणले मैले गर्न सकिनँ कि। यो त मेरो दोष होइन नि त, दृष्टिविहीन हुनु त मलाई रहर थिएन, तर नेपालको परिपाटीले चाहिँ मलाई के बनाइदियो, तँ दृष्टिविहीन छस् भनेर जतिखेर पनि घचघचाइरहेछ। र 56 मार्क्स
त्यस पछाडि अगाडि बढौँ, एसएलसी पास हुनुभयो अनि
एसएलसी बल्ल बल्ल जस मैले पास राम्रै नम्बर ल्याएर पास गरेँ, त्यो 56 मार्क्स दिन नपाउँदा नपाउँदै पनि मैले फर्स्ट डिभिजनमा 64.28% ल्याएर एसएलसी पास गरेँ। त्यसपछि मैले क्याम्पेन क्याम्पेन एकाडेमी कुमारीपाटीमा पढेँ। त्यसपछि नेप्लिज युथ अपर्च्युनिटी फाउन्डेसन, अहिलेको नेपाल युथ फाउन्डेसनले है त, उहाँहरूले नै सहयोग गर्नुभयो।
यतिखेर कसले सहयोग गरिरहेको छ तपाईँलाई पढ्नुहुँदा?
अहिलेसम्म नेपाल सरकारले एक पैसा पनि मेरो लागि खर्च गरेको छैन, लगानी गरेको छैन है।
ठिक छ, त्यस पछाडि?
अनि त्यसपछि क्याम्पेन कुमारीपाटीमा पढ्दाखेरि सुरुमा कलेजमा भर्ना लिन पनि उहाँहरूलाई अलिअलि डर लाग्थ्यो, दृष्टिविहीन मान्छेलाई पहिलोचोटि। अनि म जहाँ जहाँ गएँ 5 कक्षादेखि त्यहाँ चाहिँ म गिनीपिग भन्छु अङ्ग्रेजीमा के, सबैको लागि म एउटा चाहिँ ओहो नौलो विषय भएर गएँ। र त्यसपछि मैले 11मा चाहिँ मानवीय, मलाई सुरुमा छात्रवृत्ति दिएन किनभने मेरो पर्सेन्ट थोरै थियो, 70% पाएको भए मैले पाउँथेँ, तर मलाई चाहिँ मेरो दृष्टि नभएको कारणले मैले 70% ल्याउन सकिनँ। नेपालको प्रविधि र नेपालको पाठ्यक्रममा चाहिँ अपाङ्ग पहुँच नभएको कारणले त्यसले गर्दा मलाई 11मा चाहिँ छात्रवृत्ति दिएन। तर मैले 12मा 11को जाँच चाहिँ यति मिहिनेत गरेर पढेँ कि मैले चाहिँ मानविकी संकाय मैले जितेँ, 70% ल्याएँ। त्यसपछि उहाँहरू मलाई छात्रवृत्ति दिन बाध्य हुनुभयो। 12 कक्षामा मैले 50% छात्रवृत्ति पाएँ। त्यसपछि मैले 11 12 दुइटै मानविकी संकाय जितेँ। त्यसपछि उहाँहरूले कलेज पढाउन, फेरि क्याम्पेनकै कलेज पढाउन छात्रवृत्ति दिन बाध्य हुनुभयो। अरूले 1,08,000 तिरे, मैले जम्मा 27,000 तिरेँ र मैले स्नातक त पढेँ। र त्यसपछि अमेरिका जान सानैदेखि रहर थियो, 4 कक्षादेखि अमेरिकाको बारेमा सुनेकी थिएँ। त्यसपछि 8 कक्षादेखि मैले अमेरिका जानलाई चाहिँ छात्रवृत्तिको लागि चारै ठाउँमा प्रयास गरेकी थिएँ।
किन रहर लागेको थियो 4 कक्षादेखि नै अमेरिकाको?
यो सुनेको थिएँ अमेरिकामा चाहिँ स्पर्श गरेर पढ्ने पुस्तक पाइन्छन् अरे, स्पर्श गरेर पढ्ने डिक्सनेरी पाइन्छन् अरे भन्ने सुनेकी थिएँ। नेपालमा अभावै अभावको मुलुक, न त किताब कहिलेकाहीँ पढ्न पाइने न के पाइने, ल छामेर पढ्ने चिज पाउँदा कस्तो हुँदो रहेछ भन्ने भयो। त्यसपछि जान मन लागेको थियो, प्रयास गरेँ गरेँ गरेँ, 8 कक्षादेखि कोसिस गरेँ, स्नातक त गरेर सकेपछि फेरि कोसिस गर्न कहिले पनि हिम्मत हारेन। र मैले चाहिँ partnership for learning under graduate studies plus भन्ने प्रोग्राम मार्फत छात्रवृत्ति पाएर 26 महिना मैले अमेरिका अध्ययन गरेँ।
त्यसो भए धेरै कुरा त सङ्कल्पले पनि फरक पर्दो रहेछ होइन निर्मलाजी? तपाईँको परिवारले तपाईँले पढ्ने सङ्कल्प गर्नुभयो, पढ्न सक्नुभयो, हुँदा हुँदा तपाईँ अमेरिका जाने सङ्कल्प गर्नुभयो त तपाईँ पुगेर एउटा उच्च शिक्षा लिएर पनि आउनुभयो।
सङ्कल्प पनि गर्नु। हजुर
धेरै मान्छे त्यो मुलुक जानलाई मरिमेट्छन्।
हजुर हो। यसमा चाहिँ के लाग्छ भने मान्छेले चाहिँ सङ्घर्ष सबैले गर्नुपर्छ होइन, तर अपाङ्गता छ भने उहाँले चाहिँ साङ्गले भन्दा 20% बढी सङ्घर्ष गर्नुपर्छ, 20 गुणा बढी सङ्घर्ष गर्नुपर्छ। तपाईँले मेहनत गर्नुहुन्छ भने असम्भव भन्ने चिज अलि थोरै हुन्छन् होला। मैले तिनवटा कुरा गर्दिनँ जीवनमा, सियोमा धाव राख्दिनँ, त्यो छाम्देश धाव राख्दा 45 मिनट लाग्छ भने म त्यो समयमा अर्को काम गर्छु होइन।
के के?
त्यसपछि आइरन लाउँदिनँ किनभने मेरो आँखा भनेको हात हुन्, आइरन लाउँदा हात जल्यो भने मेरो स्पर्श गर्ने शक्ति जल्यो भने मलाई गाह्रो हुन्छ।
ओके,
त्यसपछि मैले गाडी चलाउँदिनँ किनभने मैले चलाएको गाडीमा को चढ्ने है त, त्यो अरू मैले मेरो लागि म सबै गर्छु, म सबै गर्छु, मेरो लागि मलाई केही कुरा पनि म अड्किन्न।
अरू बाँकी सबै गर्नु। तपाईँ अमेरिका चाहिँ फुल ब्राइट फेलोसिपमा जानुभएको थियो,
यो पार्टनर, यो प्लस हो, यो पार्ट अफ फुलब्राइट हो, फुलब्राइटको एउटा हाँगा हो कि।
कसले कसरी प्रदान गर्छ यो, तपाईँले कसरी पाउनुभयो?
यो चाहिँ the Himalayan टाइममा विज्ञापन खुलेको थियो, मलाई पढ्नु जान रहर थियो अनि मैले विज्ञापनमा लडेँ। 184 जना साङ्ग दृष्टियुक्त व्यक्तिहरूसँग कम्पिटिसन गरेँ। त्यसमा सुरुमा 75 जनामा सेलेक्सन भयो, त्यसपछि 50, त्यसपछि 20, उत्कृष्ट 20बाट उत्कृष्ट 10 छानियो, त्यसमा पनि नाम निकालेँ। त्यसपछि सार्क मुलुकका 60 जनाबाट उत्कृष्ट 30मा नाम निकाल्नु पर्ने थियो, सबैमा प्रतिस्पर्धा जाँच दिएरै हो, अनि त्यहाँ पनि नाम निकालेर विश्वका हजारौँमा चाहिँ उत्कृष्ट 100मा नाम निकाल्नु पर्ने थियो, त्यहाँ पनि प्रतिस्पर्धा गरेर नाम निकालेँ। र मैले दृष्टि नभएको कारणले, मैले अपाङ्गता भएको कारणले छात्रवृत्ति पाएकी होइन, मैले मेहनत गरेर चाहिँ परिश्रम गरेकी थिएँ, तपस्या गरेर मेहनत गरेर पढेकी थिएँ र छात्रवृत्ति भन्नु विश्वभरिबाट सङ्घर्ष गरेर जाने चाहिँ मै मात्रै रहेछ दृष्टिविहीनमा चाहिँ। तर नेपालबाट 10जना, नेपालबाट चाहिँ 10 जना थियौँ दृष्टियुक्त दृष्टिविहीन गरेर।
ए, अहिलेसम्म फुल ब्राइटमा जानु।
म दृष्टिविहीन भएर मान्छेको भ्रम के छ नि, आँखा देख्दैन सिधै पाइहाल्छ नि भन्छ कि, तर दृष्टिविहीनले कति मेहनत गर्छ उसले हेर्दैन क्या। यो कोटा सिस्टम होइन कि मैले श्रम मेहनत गरेर चाहिँ अमेरिका पढ्न गएको थिएँ।
तपाईँ अनि अहिले के के चलाउनुहुन्छ? त्यो तिनवटा कुरा जुन गर्नुहुन्न नि तपाईँ।
म कम्प्युटर चलाउँछु, त्यो बाहेक म मेरो लागि चाहिने म कम्प्युटर चलाउँछु, म अब जस्तै घडी हेर्छु, मैले बोल्ने घडी चलाउँछु,
ठिक
मैले यसै घडी थिचेपछि मेरो घडी बोल्छ, त्यस्तै गरी छामेर स्पर्श गरेर हेर्ने घडी पनि हुन्छ नि दृष्टिविहीनहरूको लागि।
हो।
त्यस्तै गरी म मोबाइल चलाउँछु, म कम्प्युटर चलाउँछु होइन। म चाहिँ अब म तालिम दिन्छु मान्छेलाई, म रेडियोकर्मी पनि हो, त्यसले गर्दाखेरि अब रेडियो पत्र ब्रेल लेख्छु, मेरो लागि चाहिने सब चिज गर्छु मैले।
ब्रेल पनि लेख्नुहुन्छ।
कुनै कुनै काम चाहिँ जस्तै हेर्नै पर्ने चिज हुन्छ नि, हेरेरै गर्नुपर्ने चिज, जस्तै साइन गर्ने चिजमा ल्याप्चे लाउँछु मैले है त। तर कुनै ठाउँमा चाहिँ ल्याप्चे लगाइदिँदा मान्छेलाई चित्त बुझ्दैन भने जो जसले साइन गरिदिन्छ नि, त्यो साइन गरिदिनु पर्ने चिज जस्तै प्रमाणपत्र मैले ल्याप्चे लाउँदिनँ। सबैका टिचरले चाहिँ साइन गरे मेरो टिचरले ल्याप्चे लगायो भने मेरा विद्यार्थीलाई मन दुख्ला भनेर चाहिँ म साइन गरिदिन्छु, ल्याप्चे लगाइदिन्न होइन। तर त्यो ल्याप्चे लाउने ठाउँमा, साइन गर्ने ठाउँमा चाहिँ मेरो नाम लेखिदिन्छु।
तपाईँ दमकमा चाहिँ एउटा एक्लै बस्नुहुन्छ, एउटा कोठा लिएर।
म एक्लै बस्छु, एउटा कोठा लिएको छु।
तपाईँको परिवार गाउँमै हुनुहुन्छ, दिदीबहिनीहरू यतै हुनुहुन्छ।
मेरो आमा हजुर यतै हुनुहुन्छ, सबै आफ्नो दमक पुगेको छु।
तपाईँ जागिर खाने सिलसिलामा दमकमा बस्नु भएको छ अनि डेरा लिएर बस्नु भएको छ।
हजुर, डेरा लिएर बसेको छु। बिहान मेरो खाना पकाउने काम सबै आफै गर्छु। मेरो घरमा अरू भाग्यमानीहरूको घरमा चाहिँ 24 घन्टा पानी आउँछ, मेरो घरमा चाहिँ बाल्टीमा ल्याएपछि पानी आउँछ 24 घन्टा। बाल्टीमा पानी ल्याउँछु, बाल्टीमै धारो बनाएर राखेको छु। तपाईँले मेरो कोठा देख्नुभयो नि दमकमा?
पानी आफै ल्याउनुहुन्छ, काटकुट आफै गर्नुहुन्छ।
म पानी आफै ल्याउँछु, म सब काम आफै गर्छु। मेरो लागि चाहिने सबै काम म आफै गर्छु। मेरो म हिँड्दाखेरि लट्ठी लिएर हिँड्छु।
हो हो,
र एउटा कुरा चाहिँ यो टेलिभिजन हेर्नुहुने श्रोता दर्शक सबैलाई एउटा विनम्र अनुरोध, यदि तपाईँले बाटोमा सेतो छडी लिएको मान्छे देख्नुहुन्छ भने कृपया उहाँहरूलाई सोध्नुहोस्। यदि उहाँहरू कतै जाँदै हुनुहुन्छ, जस्तै कतिले चाहिँ के भन्नुहुन्छ भने सहयोग चाहियो होइन, रिसाउँछ सोध्यो भने भन्नुहुन्छ कि, तर सोध्ने शैली हुन्छ क्या।
सहयोग चाहिएको छ कि भनेर बाटोघाटमा।
तपाईँलाई कति म फलाना ठाउँ जाने हो, तपाईँ यतै जाने हो, म सहयोग गरौँ भनेर नम्र तरिकाले सोध्नुभयो भने पक्कै पनि दृष्टिविहीन साथीहरूले चाहिँ सहयोग खोजिरहनु भएको छ भने उहाँहरूले सहयोग माग्नुहुन्छ, लिनुहुन्छ। तर सहयोग खोज्नु भएको छैन भने ठिकै छ म सक्छु भन्नुहुन्छ। तर मान्छेले के गरिदिन्छन् भने म लौरो टेक्दै यसरी हिँड्छु, मेरो लौरोको टुप्पै समातिदिन्छ, भेडा आफत भएर आएछ डोराइदिन्छ, झन् आपत भइदियो त्यहाँनिर।
हो हो।
त्यो हुनाले चाहिँ अलिक
तपाईँले अघि म धेरै कुरा गर्छु आफै सक्छु भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
आजभोलि चाहिँ तपाईँ आफ्नो भन्दा अरूको लागि पनि धेरै सोच्न थाल्नु भएको छ, के समाजसेवामा रुचि राख्नुहुन्छ?
धेरै सोच्न थालेको छु मैले। म समाजसेवामा चुर्लुमै डुबेकी छु दाइ। कस्तो छ भने नेपालमा मैले अघि भने 10% अपाङ्गता भएका हामीले चाहिँ पढ्ने अवसर पायौँ अथवा केही हामीलाई चाहिँ पहुँच छ क्या। अब हामी पहुँच भएका मान्छे विदेशमै पलायन भएर पुगेन, हामीले हाम्रै नेपालमा भएका 90%लाई अवसर दिनुपर्छ भन्ने सिद्धान्त मेरो छ होइन। र अहिले चाहिँ मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा 140 जना अपाङ्गता भएका भाइ बहिनीहरूसँग म चाहिँ उनीहरूसँग संलग्न छु है। त्यसमा 94 जना चाहिँ पूर्वाञ्चल ज्ञान चक्षु विद्यालय धरानमा छ, त्यो विद्यालयका भाइ बहिनीहरूसँग मैले समाजसेवा गरिरहेकी छु। त्यस्तै गरी रिम्मामा गुल्मीको लुम्बिनी अञ्चल गुल्मी जिल्लाको रिम्मामा छन्, रिम्मामा 13-14 जना भाइ बहिनीहरू छन्।
ती दृष्टिविहीन अथवा अपाङ्ग भएका ती बच्चाहरूलाई तपाईँले के गर्नुहुन्छ?
त्यसमा सबै दृष्टिविहीन नै हुन्।
के
म चाहिँ एउटा भनौँ न ठुलो पुल, माई खोलाको पुल त नेपालको सबभन्दा ठुलो पुल माई खोला, नेपालको कन्काई माई होइन, पुलको सानो तार माध्यम मात्रै बन्ने कोसिस गरेको छु।
त्यति डिटेल्समा नजाउँ। हो हो।
अहिले मैले प्रत्यक्ष रूपमा चाहिँ मैले एकजना बहिनीलाई चाहिँ स्पोन्सर गर्छु भनेर प्रतिबद्ध गरेको छु। दान दिने ठाउँ मैले मेरो बुवा स्वर्गीय टिकाराम गेवालीको नाममा चाहिँ बच्चा बच्चीलाई दान 2500 रुपियाँ मैले पूर्वाञ्चल ज्ञान चक्षु विद्यालयका भाइ बहिनीलाई दिएँ होइन। मैले चाहिँ उनीहरूको लागि साधन र स्रोत जुटाउन कोसिस गरिरहेको छु।
तपाईँले पछिल्लो पटक एउटा के आह्वान गर्नुभएको थियो मेरो जन्मोत्सवमा चाहिँ?
मेरो जन्मोत्सव असोजको 9 गते हो र मलाई चाहिँ चिजबिज उपहार चाहिँदैन। यदि मलाई उपहार दिन चाहनुहुन्छ भने म जस्तै दृष्टिविहीन व्यक्तिहरूको लागि पढ्नुको लागि जोसँग जे छ त्यो दिएर सहयोग गर्नुभयो भने म आभारी हुने थिएँ भनेर चाहिँ मैले एउटा चन्दा उठाउने अभियान लिएर प्रत्येक नेपालीले एक पैसा दियो भने 2.75 करोड पैसा आउँछ हेर्नुहोस् होइन।
अभियान?
हामी 2.75 करोडको जनसङ्ख्या छौँ, अलिअलि कमाउने पनि छौँ, अलिअलि हुनेले अलि धेरै दिउँ, नहुनेले अलि थोरै दिउँ, अथवा त्यही पनि नहुनेले सहयोग दिउँ, अथवा त्यही पनि नहुने राम्रो मन दिउँ, अथवा त्यही पनि नहुने राम्रो सोच राखिदिउँ होइन। र मैले चाहिँ सानीमा ब्याङ्कमा चन्दा उठाउनको लागि एउटा खाता खोलेकी छु, जसमा चाहिँ मैले त्यो खाताबाट आएको पैसाले आवश्यक परेको दृष्टिविहीन र अपाङ्गता भएको व्यक्तिलाई सहयोग गर्नेछु होइन। त्यसको चाहिँ अब त्यसमा यदि कोही इच्छुक हुनुहुन्छ, कसैलाई सहयोग गर्नु मन छ भने मेरो खाता नम्बर चाहिँ 002 4 0 33 63 12 002 0 0 0 0 33 63 12।
तपाईँको उद्देश्य अर्को पनि थियो, धारासारा बनाउन पनि जानुभएको छ गाउँतिर।
यो चाहिँ अब यो शिक्षाको ज्योति दिएर अब मान्छेलाई सचेत बनाएर स्वावलम्बी बनाउने एउटा उद्देश्य हो। अर्को चाहिँ नेपालको गुल्मी जिल्लाको लुम्बिनी अञ्चलको गुल्मी जिल्लाको रेसुङ्गा भन्ने ठाउँ छ, एकदम राम्रो पर्यटकीय स्थल हो, यति राम्रो ठाउँ छ त्यहाँ होइन। त्यहाँ सबै नेपालीले कुच्नुपर्छ, सबै विदेशीले कुच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ हाम्रो एउटा स्थान छ जुन कालापातलादेखि भने भन्ने ठाउँसम्म छ। त्यहाँ एउटा स्थान छ जहाँ 6.5-7 किलोमिटरको दूरीमा चाहिँ चराले पानी खाने ठाउँ पनि छैन क्या दाइ, चराले पानी खाने पनि ठाउँ छैन। त्यहाँ धेरै मान्छे तीर्थस्थल हो त्यो, रेसुङ्गा जाने घुम्न जाने पर्यटन स्थल पनि हो। लुम्बिनी अञ्चलको काठमाडौँदेखि जो मान्छे रेसुङ्गा घुम्न जान्छ त्यो मान्छे पनि त्यही बाटो हिँड्छ होइन। रिडीबाट जाने मान्छे पनि त्यही बाटो हिँड्छ, नेटाबाट जाने मान्छे पनि त्यही बाटो हिँड्छ, तमघासबाट जाने मान्छे पनि त्यही बाटो हिँड्छ। त्यो 6.5 देखि 7 किलोमिटरको दूरीमा चाहिँ मान्छे लडेर मऱ्यो भने पनि पानी खान पाउँदैन। धेरै मान्छेले पानी नखाइकन परान गएको छ त्यहाँ। हो त्यो ठाउँमा चाहिँ एउटा खानेपानीको, शुद्ध खानेपानीको धारा लानु पायो भने तीर्थजनले जल खान पाउने थिए।
मेरो बुवाको इच्छा पनि त्यही छ। मेरो बुवा स्वर्गवास भएको आज 23 वर्ष भयो। मेरो बुवाको चाहिँ यदि तीर्थजनले मेरो बुवाको नाममा जल खान पायो भने बुवा स्वर्ग जाने थिएँ भन्नुभएको छ बुवाले।
त्यही भएर तपाईँले धारा बनाउन चाहनुहुन्छ।
म धारा बनाउन चाहन्छु। त्यहाँ चाहिँ शुद्ध पिउने पानीको अभाव छ। त्यो शुद्ध पिउने पानीलाई चाहिँ त्यहाँनिर चाहिँ राम्रो।
तपाईँ स्रोतहरू चाहिँ कसरी जुटाउनुहुन्छ? आफ्नो के आम्दानी राम्रो छ, अन्तर्राष्ट्रिय संस्थाको जागिर, अनि त्यो बचाएर यस्तो कामहरूमा पनि खर्च गर्नुहुन्छ?
अब मेरो एक्लै स्रोतले भएको भए म यसरी खाता खोल्ने थिइनँ। हेर्नुहोस्, मेरो एकल स्रोतले पुगेन, किनभने आउने ठाउँ एउटा, पाल्ने टाल्ने पाल धेरै भएपछि गाह्रो हुँदो रहेछ क्या, होइन? तर मेरो एकल स्रोतले नभएर चाहिँ म स्रोत जुटाउन चाहिँ म सबै काम माग्न आउँदैछु। अब म पहिला के अरे गाविसमा जान्छु, जीवीसम्म जान्छु, जिल्ला विषय विकासमा जान्छु, कहाँ कहाँबाट के के गर्न सकिन्छ। मैले चाहिँ अहिले पनि त्यही क्रममा म काठमाडौँ आएको दुईवटा काम, एउटा समाजसेवाको लागि चाहिँ चन्दा उठाउनुलाई हो,
ठिक छ, होइन ठिक छ, हो।
चन्दा उठाउनको लागि हो। अर्को चाहिँ यो खानेपानीको धाराको लागि पनि यो मूल चाहिँ दर्ता गराउनु परेको छ। यहाँनिर कसरी पानीको अभाव देशैभरि छ, जलस्रोतमा धनी राष्ट्र हामी नै, दिनको 18 घन्टा विद्युत जाने देश पनि हाम्रै हो, होइन? त्यसपछि जलस्रोतमा दोस्रो धनी राष्ट्र विश्वको हामी नै हौँ, खानेपानीको अभाव भएको देश पनि हाम्रै हो। यो अभाव भएको देशमा मूल दिन चाहिँ मान्छेलाई अलिकति मन दुखिया छ, तर मेरो व्यक्तिगत प्रयोजनको लागि होइन, सबैको प्रयोजनको लागि हो।
ठिक छ।
त्यही भएर त्यो अभियानको लागि म यहाँ छु।
अस्ति कहिले राष्ट्रपतिबाट सम्मानित पनि हुनुभयो तपाईँ, के का लागि, के पुरस्कार थियो त्यो?
हजुर, जनसेवा श्री चौथो, पहिला गोर्खा दक्षिण बाबु चौथो पाउनुहुन्थ्यो, अब गणतन्त्र आएपछि जनसेवा श्री चौथो पाइन्छ। त्यसमा चाहिँ मैले नेपाल र नेपालीको नाम विश्वमा चम्काउन सफल भएको र समाजसेवा गरेको भनेर चाहिँ नेपाल सरकारले मलाई सम्मान गरेको छ। मैले सम्मान पाएकी छु।
तपाईँको अलिकति व्यक्तिगत कुरा गर्न मन लाग्यो, अलिकति जीवनसँग सम्बन्धित, जगतसँग सम्बन्धित नि।
भन्नुहोस्।
तुलनात्मक हिसाबमा अरू अपाङ्गता भएका दृष्टिविहीन बालबालिकाको तुलनामा तपाईँ अलिक बढी प्रिभिलेजै भन्नुभयो, घर परिवारबाट भाग्यमानी अपाङ्ग हौसला प्राप्त गर्ने भन्नुभयो।
हजुर, मैले अब एकदम भाग्यमानी अपाङ्ग हुँ। हजुर,
तर पनि अरू पक्षहरू हुन्छन् नि, केटाकेटी बाल्यकालमा तपाईँ रुख चढ्नुभयो बाल्यकालमा?
स्वामीको रुख चढेकी छु। स्वामीको रुखमा कस्तो मजाको हाँगा हुन्छ नि, ठक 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 हाँगा छामेर खत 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 माथि जान त सजिलो छ। स्वामीको रुख चढेर पाट टिपेर पी पी गर्दै बजाएकी छु मैले। मैले चौरमा चाहिँ भैँसी हेरेकी छु, मैले पिपो डोको बोकेर खोसमेरा सोरेकी छु, मैले चाहिँ सलीपुरा पनि सोरेर बोकेर घर आएकी छु। मलाई गाउँतिरको काम गर्नु आउँछ।
फुर्सदमा के गर्न मन पराउनुहुन्छ तपाईँ?
म रेडियो मेरो गुरु हो, रेडियो सुन्छु। अझै फुर्सद भयो साथीहरूसँग, बौद्धिक वर्गका साथीहरूसँग गफ गर्न रुचाउँछु। यो ट्रेन्ड
एकदम धेरै बोल्नुपर्छ तपाईँलाई हो, साथीभाइहरूसँग एकदम धेरै अति धेरै सोसियलाइज गर्नुपर्छ हो तपाईँलाई।
मनपर्छ मलाई, किनभने यो मेरो लागि चाहिँ के हो भने सुन्ने र माध्यम नै सिक्ने माध्यम नै सुन्ने भयो कि, र सुनेर सिक्ने हो,
प्रशंसकहरू मित्रहरू धेरै त छन्, प्रेम प्रस्ताव आएन निर्मलाजी?
नआएका होइनन्।
आए प्रशस्त,
आए आए,
त्यसले आकर्षक गरेन, आकर्षण भएन त्यस्तो केही?
अब भएन। त्यसको मतलब म फेरि एबनर्मल होइन है त, मलाई पनि कोही मन परेको थियो होइन, तर जो प्रस्ताव गरेका व्यक्तिहरूमध्ये चाहिँ मलाई त्यस्तो भित्रदेखि त्यो क्लिक हुनुपर्छ भन्छन् नि होइन, एउटा त कोही मान्छेले चाहिँ त्यो भित्रदेखि मन पर्नुपर्छ नि, त्यस्तो भएन मलाई।
होइन, अपाङ्गता नभएका मान्छेहरूले पनि यस सपोर्ट पाइन्छ भन्छन् कि प्रेमी भयो भने अथवा प्रेमिका भयो भने,
सपोर्ट पाइन्छ पनि, कुनै कुनै कुरा कति चिज गुमाउनु पनि पर्छ, आफ्नो आफ्नो विचार हो।
होइन हो।
त्यस मलाई प्रस्ताव नआएका होइनन्, तर उहाँहरूको प्रस्ताव सबै मन पराउनु पाप होइन, होइन? It's not crime to liking someone is not crime होइन, कसैलाई कोही मन पर्नु चाहिँ अपराध होइन, तर मन पर्दैमा पाउनै पर्छ भन्ने पनि छैन।
तपाईँलाई भगवानप्रति कतिको विश्वास लाग्छ?
म विश्वास गर्छु, तर म पितृमा धेरै विश्वास गर्छु, भगवानमा पनि विश्वास गर्छु। कहिलेकाहीँ भगवान्लाई केही कुरा सोध्नु मन लाग्छ, कहिलेकाहीँ भगवान्देखि रिस उठ्छ,
ठिक छ, सम्झनुहोस् भगवान प्रकट भए, तपाईँ के सोध्नुहुन्छ?
तर विश्वास गर्छु। किन यस्तो विविधता भनेर सोध्छु म उहाँलाई। हेर्नुहोस्, पशुपतिमा म जान्छु, पशुपतिको बाहिरपट्टि सास मात्रै फेरेको छ मान्छेले, कि वार गर कि पार गर, किन यस्तो दुःख दियो भने कि भगवान्लाई त्यही भन्छु म।
यदि भगवानले निर्मला मसँग माग केही वरदान दिन्छु भन्यो भने के माग्नुहुन्छ?
समानताको लागि आवश्यकता माग्छु, शान्तिको लागि माग्छु। मेरो देशमा शान्ति चाहिएको छ, मेरो देशमा चाहिँ मलाई भ्रष्टाचार रहित देश चाहिएको छ।
वर माग्नुहुन्न?
कस्तो वर?
साँच्चैको वर,
अब कुन अर्थमा भन्नुभयो हजुरले होइन?
जीवनसाथी अथवा माग्नुहुन्न?
माग्दैन, त्यो मागेर पाउने चिज र खोजेर पाउने चिज हो नि त।
मैले तपाईँसँग ठट्टा गरेको थिएँ, तपाईँले आँखा चाहिँ माग्नुहुन्न।
दृष्टि अब असम्भव हुने कुरो चिजलाई मैले चाहिँ झिनो आशा लिएर म अगाडि बढ्दिनँ दाइ। मैले दृष्टिको लागि मैले विश्वको सबभन्दा ठुलो अस्पतालमा गएर मैले जचाइसकेँ होइन। र अझै
फेरि तपाईँले दृष्टि भएका भन्दा राम्रो काम पनि अथवा तिनले भन्दा ढङ्ग पुऱ्याएर सफलतापूर्वक आफ्नो जीवन चलाइरहनु भएको छ नि, होइन र?
यसमा म खुसी छु। मलाई दृष्टि गुमेकोमा म जे छु अहिले म धेरै खुसी छु दाइ होइन। हो, मलाई सङ्घर्ष गर्नुपर्छ, म ठोकिन्छु। मेरो यो खुट्टो चाहिँ 10 चोटि मर्किया छ, 2 चोटि हुलचेयरमा बसेको छु। अन्तिमचोटि हुलचेयरमा बसेर मेरो माइली भाउजूले 3 चोटिसम्म चाहिँ माया गेमाले 3 चोटिसम्म 3 दिनसम्म बोकेर शौचालय लानु भएको छ। दुब्लो थिइनँ होइन, 60 केजी किलोको मान्छेलाई बोक्न पनि सजिलो भएन होला। स्टिल I am happy, म खुसी छु।
मलाई अलिक अगाडि फर्किन मन लाग्यो। तपाईँले 4 कक्षादेखि अमेरिका जाने इच्छा गर्नुभएको थियो। गुल्मीको एउटा दुर्गम ठाउँमा जहाँ गाडी अहिले आजभोलि मुस्किलले पुग्छ होला, बडो जोखिमपूर्ण यात्रा गर्नुपर्छ, त्यस्तो परिवेशमा जन्मनुभयो, काठमाडौँ आउनुभयो, त्यस पछाडि अमेरिका पुग्नुभयो।
अहिले पुगेको छ।
यी तिनवटा ठाउँहरू कसरी तुलना गर्नुहुन्छ? आँखा भएका मान्छेहरूले त विकास छर्लङ्गै उसले छुट्याउने गरी हेर्न सक्छ, तपाईँले अनुभूत गर्ने कुराहरू चाहिँ कसरी हुन्छन् भनिदिनुहुन्छ?
गुल्मीमा पवित्र स्थल हो गुल्मी। त्यहाँका मान्छेले छलकपट गर्न अलिक थोरै जानेका छन् है। त्यसपछि काठमाडौँ आएँ, भिडभाड, डरलाग्दो षड्यन्त्र, अलिकति हल्ला कोलाहल, मै खाउँ मै लाउँ, सुखशैल मोज मस्ती मै गरौँ है, स्वार्थ।
हल्ला, कोलाहल, छलकपट, स्वार्थी, होइन?
अनि ए बाबा गरे खाने भए यसलाई गर्न नदिउँ भन्ने सिद्धान्त नि अलिअलि भएका 45% मान्छे चाहिँ अलिअलि उनीहरूले संशोधन गर्नुपर्ने स्थिति छ क्या मेरो देशमा। 55% मान्छे राम्रा छन् यो देशमा, 45% मान्छेलाई चाहिँ उनीहरूको सोचमा परिवर्तन ल्याउनु पर्ने छ क्या। अनि त्यसपछि अमेरिका चाहिँ मेसिन, तर मानवता पनि छ होइन, धेरै राम्रा मान्छे नै हुनुहुन्छ अमेरिकामा, तर जीवन अति व्यस्त
तर बढी मेसिन,
होइन। जीवन कस्तो भने तपाईँले यान्त्रिक जीवन भयो क्या त्यहाँनिर नि।
यान्त्रिक बढी छ।
र उहाँहरूलाई चाहिँ खुसियाली रमाइलो गर्न चाहिँ दसैँ तिहार आउनु भनेको ब्रेक विकेन्ड दिनु पऱ्यो कि। हामी नेपाली त बेलुका चौरा भेटाउँछौँ, हरे नाम हरे कृष्ण गर्छौँ, रमाइलो गर्छौँ, गर्न लाग्छन्, गर्न लाग्दाखेरि पनि फेरि कीर्तन गर्छौँ, भजन गाउँछौँ, चोड छोड चमार छोड भन्दै एउटा रमाइलो गर्छौँ, ठट्टा गर्छौँ, माघे सङ्क्रान्ति आउँछ होइन, चाडपर्व अमेरिकामा पनि आउँछन्। तर जीवन यति योजनाबद्ध छ नि, यति योजनाबद्ध छ नि, एउटा मान्छेलाई तपाईँले 3 महिना अगाडिदेखि अपोइन्टमेन्ट लिएर भेट्न भ्याउनुहुन्न क्या कहिलेकाहीँ। घरमा कोही तपाईँको सासु ससुरा भेट्न आउनु भएको छ नि, ल है तपाईँ सुत्दै गर्नुहोस् म ड्युटी जान्छु भन्नुपर्ने स्थिति छ क्या त्यहाँनिर। जीवन व्यस्त छ, तर उहाँले प्रगति गर्नुभएको छ।
निर्मलाजी, हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। तपाईँले जाँदा जाँदै तपाईँको सिकाइहरू हुन सक्छन्, सग्ला आँखा देख्ने सपाङ्ग मान्छेहरूलाई अथवा अपाङ्गता भएका मान्छेहरूलाई कसैलाई पनि कुनै त्यस्ता सिकाइहरू सेयर गर्न चाहनुहुन्छ? कुनै इन्सपायरिङ, मोटिभेटिङ केही त्यस्तो हुनसक्छ नि?
धेरै जटिल प्रश्न सोध्नुभयो, 4 दिन 5 दिनको खबर पनि सकिँदैन। तर एउटा कुरा के भन्न चाहन्छु नि मैले, हामी सबैले हाम्रो कर्तव्य गरौँ। हाम्रो देशमा कर्तव्यवान व्यक्तिको आवश्यकता छ। पढ्नेले राम्रो पढाउनु पर्यो, पढ्नेले राम्रो पढाउनेले राम्रो पढाउनु पर्यो, पढ्नेले राम्ररी पढ्नु पर्यो होइन। सबले आफ्नो कर्तव्य गर्ने भने यहाँ के पनि गर्नु पर्दैन क्या। भ्रष्टाचार गर्नेले भ्रष्टाचार गरिदिनु भएन, त्यो तपाईँको कर्तव्य भ्रष्टाचार गर्नुलाई सरकारले तलब दिए होइन क्या होइन। सबैले आफ्नो कर्तव्य गर्ने भने यहाँ चाहिँ धेरै चिज बन्छ। Just do what you need to do, what you are suppose to do के। तपाईँ हामीले जे गर्नु हामीलाई चाहिँ तलब खुवाइएको छ नि, त्यो काम राम्ररी गरौँ त। अब यहाँ चाहिँ के हुन्छ, म अस्ति गुल्मी जाँदै थिएँ है, अब दुर्भाग्य यो बसमा चाहिँ छतभरि मान्छे पेले, त्यसपछि मलाई सिट दिएनन्, मैले बाजेँ, उनीहरूले चाहिँ 9:30 गाडी चलाउनु पर्ने थियो, 10:30 गाडी चलाएनन्। त्यसपछि मैले भने तपाईँले एउटा सिटलाई चाहिँ 4जना मान्छेलाई एउटा सिट बेच्यो, मेरो 13 नम्बरको सिट थियो, उसले चाहिँ त्यो सिट 4जनालाई बेच्या रहेछ। त्यहाँनिर एक्सन किन हुँदैन? किन त्यो कर्तव्य, त्यो सिट बेच्ने मान्छेले, टिकट बेच्ने मान्छेले चाहिँ सिम्पली एउटा सिट एकजना व्यक्तिलाई बेचिदिनु पऱ्यो क्या। घरमा जाने बेला झुन्डेर जान किन पर्ने मलाई? सबैले आफ्नो आफ्नो स्तरमा आफ्नो कर्तव्य गर्नु पर्यो। र मेरो चाहिँ एउटा विनम्र अनुरोध अपाङ्गता भएका अभिभावकहरूलाई, तपाईँका छोरछोरीलाई अपाङ्गता छ भने घरभित्र थुनेर नराख्नुहोस् प्लिज। उहाँहरूलाई घरभित्र थुनेर राख्नुभयो भने तपाईँले जीवित, तपाईँ बाँच्नुहुन्छ नि त दाल भात खुवाउनुहुन्छ होला, तपाईँ मरेपछि यिनीहरू चाहिँ सबैको बोझ हुन्छन्। हामी धरतीको बोझ होइनौँ, हामी धरतीका ऊर्जा हुन सक्छौँ।
त्यस्ता भएका परिवारका मान्छेहरूले अप्रोच चाहिँ कसलाई गर्ने त? यदि मानै उसको हैसियत छैन भने
अब हैसियत छैन, तपाईँ सुरुमा चाहिँ तपाईँ घरबाट निक्लिनु पर्यो,
सबै त तपाईँ जस्तै प्रिभिलेज फ्यामिलीको अथवा त्यो अवसर पाउँदैनन् नि।
हुँदैन होइन? हो हजुर, तपाईँहरू सुरुमा चाहिँ घरबाट निक्लिनु पर्यो, चौरमा जानुहोस्, कोही मान्छे त भेटिन्छ नि त।
अनि त्यसपछि गाविसमा जानुहोस्, त्यसपछि जिल्ला विकासमा जानुहोस्, महिला विकास समितिमा जानुहोस्, त्यसपछि भएन भने हामी कहाँ आउनुहोस्। सङ्घ संस्थाहरू छन्। तपाईँ जस्तै पहिला त तपाईँले घरबाट निकाल्नु पऱ्यो नि त। तपाईँले घरबाट चाहिँ तपाईँ अपाङ्गता भएको बच्चालाई स्वीकार गर्नुहोस्, मेरो बच्चा अपाङ्गता छ, अब यसलाई के गर्ने होला भनेर सोध्नुहोस्, मान्छेलाई सोध्नुहोस्, बोल्नुहोस्। 10 वर्ष अगाडि त्यो म यो बारेमा बोल्न थालेको म 8 कक्षा पढ्दादेखि आज म तपाईँसँग आइपुगेको छु होइन। यस्तै सबै कुरा गर्दै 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 यहाँनिर आउँछ ठाउँ। जस्तै दृष्टिविहीनहरूको लागि नेपाल अन्ध कल्याण सङ्घ छ त्रिपुरेश्वरमा, नेपाल नेत्रहीन सङ्घ छ सुकेधारामा, त्यस्तै गरी शारीरिक अपाङ्गता भएको मान्छेहरूको लागि नेपाल अपाङ्ग महासङ्घ छ, सबै अपाङ्गता भएका मान्छे व्यक्तिहरूको लागि जुन भृकुटी मण्डपमा छ नेपाल अपाङ्ग महासङ्घ छ। त्यस्तै गरी अपाङ्गता भएका महिलाहरूको लागि नेपाल महिला अपाङ्ग महिला सङ्घ छ जो चाहिँ कपनमा छ होइन। त्यस्तै गरी चाहिँ बहिराहरूको लागि नेपाल बहिरा सङ्घ छ। हो, यिनी त जिल्ला जिल्लामा पनि अलिअलि त छन् नि। तपाईँहरू जिल्लामा अरू केही नभने महिला विकास समिति छ होइन। प्रत्येक ठाउँबाट चाहिँ सबैले घचघचाउनु पर्यो के। तपाईँले कोही ए बाबु तिमी काठमाडौँ जान्छौ अरे, यहाँ मेरो आँखा नदेख्ने छोरछोरी छन्, कतै पढ्ने ठाउँ छ कि बुझ्देऊ न भन्नुहोस् न। हो, त्यो बुझेको सुनेको मान्छेले पनि हामी कहाँ आउन् खोजुन्। अब हामी प्रत्येकका दैलो दैलो पुग्न सकेका छैनौँ होइन। तर जस्तै गुल्मी जिल्लामा रिमुवामा दृष्टिविहीनहरूको लागि विद्यालय छ, त्यसपछि पोखरामा अर्को विद्यालय छ दृष्टिविहीनहरूको लागि, धरानमा अर्को विद्यालय छ, धुलीखेलमा अर्को विद्यालय छ दृष्टिविहीनहरूको लागि होइन। अनि त्यसपछि काठमाडौँ किर्तिपुरमा अर्को विद्यालय छ, नमुना मच्छिन्द्र स्कुल अर्को लगनखेलमा छ, भक्तपुरमा छ, सिभिआर नेटवर्कहरू छन्, CBR community based rehabilitation centre, समुदायमा पुनर्स्थापना केन्द्र होइन। यी ठाउँहरू छन् कि तपाईँले तर जबसम्म तपाईँले तपाईँका छोराछोरीलाई घरभित्र थुनेर राख्नुहुन्छ नि र त अपाङ्ग, तैँले के पनि गर्न सक्दैनस्, त चाहिँ कोरी, त चाहिँ के अरे अधर्मी भनेर भन्न थाल्नुहुन्छ नि, त्यसपछि उसको अलिअलि भएको हौसला पनि मरेर जान्छ क्या।
निर्मलाजीका इच्छाहरू चाहिँ के के छन् अब जाँदा जाँदै मेरो अन्तिम प्रश्न हो।
तपाईँको अन्तिम प्रश्न, मेरा इच्छा धेरै छन् समाज सेवामा। जस्तै मेरो अहिले सुरुमा पारिवारिक त्यहाँनिर एउटा लुमिने रेसुङ्गाको ठाउँमा खानेपानीको धारा एउटा होइन।
बुझियो।
दोस्रो चाहिँ मलाई नेपाल सरकारले राम्रो तलब दिएर पूर्वाञ्चल ज्ञान चक्षु विद्यालयमा चाहिँ कोअर्डिनेटर अथवा सहायक प्रधानाध्यापकको रूपमा राख्छ भने मैले विश्वमा नभएको विश्वविद्यालय बनाउन सक्ने मसँग बुद्धि छ। तर मलाई चाहिँ नेपाल सरकारले तलब दिनु पर्यो त्यहाँ जानलाई होइन। दोस्रो इच्छा मलाई त्यो छ। त्यसपछि म पिएचडी पनि गर्छु, डिग्री पनि गरेको छैन, पिएचडी गर्छु। र मलाई सरकारी निकायमा जागिर खानु मन छ क्या, म अरूसँग आश्रित नभएर चाहिँ होइन।
ए, यो विदेशी संस्थामा होइन, सरकारी।
त्यो त यो सिजनल माछाको मार्केटको काम छैन हेर्नुहोस्। यो शुद्ध सधैँ बरु जस्तो जे होस् गुन्द्रुकको ढिँडो खाए पनि आफ्नै नेपाली हिलो माटोमा रम्न म रुचाउने मान्छे हुँ। मलाई विदेशले नकिनोस्, मलाई नेपालले संरक्षण गरोस् भन्ने चाहन्छु।
तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद निर्मलाजी। समय, विचार।
तपाईँले पनि समय लिनुभयो, मेरा आवाज नेपाल विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनी मार्फत पुर्याउने कष्ट गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। यसको लागि तपाईँको इच्छाको लागि पनि धन्यवाद। किनभने यहाँ त अपाङ्गपन सम्बन्धी चाहिँ आवाज नउठाउने स्थान धेरै छन्, त्यसमा न्युज 24ले मेरो आवाज सुनाउने र देखाउने अवसर दिनुभएकोमा धन्यवाद।
धन्यवाद। आजका मेरा विशेष अतिथि र मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।